भर्खर हामी गाउँबाट झरेको हो नि त हजुर।
हो सर,
तपाईँ बुझिदिनु न, हामीलाई कहाँ महल भन्न आउँछ त, महल भन्नु मात्र आउँदैन।
बुझिरहेको छु। महल हो, राजमहल।
राजमहल हो हाम्रो त, राजमहल हो। अब रुखै चढ्ने हो, मा भऱ्याङ लान्छु, रुख चढ्ने हो गएर।
फेरि अहिले
प्रिन्सिपल सरले फेरि देख्यो भने दुई चोट हान्छ मलाई। किन Guys, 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 good morning है, good morning, good morning, welcome छ भ्लगतिर। आज चाहिँ आइसक्रिम चुस्दै, मिठो छ आइसक्रिम पनि। बिहान बिहानको भ्लगमा खानासाना हानिसक्यो, तै पनि आइसक्रिम मिठो लागिरहेछ। भाटभटेनीको आइसक्रिम हो नि त होइन, त्यही भएर हुनसक्छ। अब मेरो साथमा छ नि त ड्राइभर अहिलेदेखि होइन, पहिलेदेखि हो। आइसक्रिम चुस्छ कि भनेको नचुस्ने रे, ल ठिक छ, मै मात्र चुस्ने हो। आज चिसो लागिरहेछ नि त फेरि ड्राइभर साहबलाई के गर्नु। ल बल्खु चोकमा है गाइस, कता हो देख्न सक्नुहुन्छ?
किनकि मान्छेहरू आजकल सर्ट कन्टेन्ट बढी कन्ज्युम गर्छन् कि, जस्तो 10 मिनटको भिडियो भन्दा होइन 1 मिनटको भिडियो हेर्छन् कि।
त्यही त,
फेरि साला 10 मिनटको भिडियो हेऱ्यो होइन, अनि जुन समराइज गरेर त 1 मिनटको भिडियोमा भनिदिन्छ नि त, त्यही भएर।
त्यही त नि। अनि त्यो नि हो, अहिले मान्छेलाई छोटो समयमा धेरै कुरा चाहिन्छ क्या, चाहिने पनि भयो, अनि त्यही भएर नि हो।
सो गाइज, आजबाट चाहिँ एनपिएल सुरु भइरहेछ,
ओ यार, आजबाट त एनपिएल सुरु भइरहेको छ है। हुन त
टिकटै पाएको छैन। तपाईँहरूको कसरी टिकट मिलाइदिनुहुन्छ भने
कोही त होला नि यार, टिकट मिलाइदियो गाइस। यसो अलि झ्याउ भयो, बोरिङ भयो, लास्टै उदुम भयो।
यसो पैसा तिरेर नै हेर्न नपाइने भयो, रुखै चढ्नु पर्ला जस्तो। अब त
रुखै चढ्नुपर्ने अवस्था आइसक्यो है गाइस हामीलाई चाहिँ।
रुखै चढ्नु अवस्था आइसक्यो।
नो टिकट नो अब पर्मिसन बिना त छिर्नै दिँदैन। अब रुखै चढ्ने हो, मा भऱ्याङ लान्छु, रुख चढ्ने हो गएर।
कलेजको आइडी लिएर छिर्ने कुरा भएन, कलेजको आइडी लिएर त कहिले कहिले साला कलेजमा छिर्न दिँदैन। यहाँ सगरमाथा इन्जिनियरिङ कलेज छ कि, अनि त्यहाँ हाम्रो कलेज जस्तै फेस्ट हुन लागेको छ होइन। जस्तो हाम्रो कलेजमा फेस्ट हुँदा चाहिँ नाम आरम्भ थियो नि त, यिनीहरूले चाहिँ अर्बिट राखेका छन् कि।
आराममा।
अनि रेजिस्ट्रेसन फिजहरू कति रे भन न, गेम खेलेको 2000 रुपियाँ अरे कि।
कति हो आमामा, के गर्ने त्यो मा
कसले खेल्छ 2000मा गेम? हाम्रो कलेजमा 150 रुपियाँ थियो।
2000मा त नुवाकोट पुग्छ हामी त, त्यहाँ त भोज खाएर आउँछ हामी।
नगरकोट
ए नगरकोट। आज शनिबार, के गर्नु अब, हप्तामा एकचोटि मात्र बाहिर निस्किनु पाउँछ, किनकि अरू बार भनेको चाहिँ हाम्रो कलेज लाइफ नै हो एकदम।
एकचोटि यहाँ चाहिँ आउनुपर्छ है भाइ, अर्बिटमा चाहिँ।
कहाँ चाहिँ कहाँ चाहिँ ए एभरेज
साला 2000 रुपियाँमा के को आएछ त?
ए अब त कोही पनि आउँदैन त्यहाँ, को आउनु?
म चाहिँ हाम्रै 150मा त आएन।
150 टिकट लिन्थ्यो र?
हाम्रो जम्मा होइन, त्यो गेम खेलेको थियो नि त तिनीहरूले पप्सिकल ब्रिजहरूको, त्यसको रेजिस्ट्रेसनको 150, 200, 300 थियो कि। त्यति गर्दा अनि जित्यो भने 15,000, 17,000 जित्ने थियो। यिनीहरूको चाहिँ 2000 रुपियाँ अरे रेजिस्ट्रेसन नै। महँगो फ्री हो त्यो त।
बाहिर हेर्ने मान्छे आयो भने ए आइसक्रिम मिठो छ यार, के गर्नु यार। मा एक भाँडोदेखि त अझै खाइदिन्छु जस्तो भइरहेछ, नखाइदिनु यार, तर दाँत खराब बनाउँछ। म के भन्छु भने आइसक्रिम नखानुहोस्, तर मेरो हातमा छ, तर म खाइरहेको छु, तर नखानुहोस् नै भन्छु, किनकि दाँत ध्वस्तै हुन्छ है। डेन्टिस्टको म्यामले नि उपचार गर्दैन दाँत खुस्किएकोलाई। दाँत चाहिँ लास्ट खायो भने नि अब ब्रस चाहिँ गर्नु पऱ्यो है।
ए टेको बोलायो, झर्नु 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 भन्ने होइन नि त।
यो मेरो जस्तै हेलमेट लगाएको छ है त्यो दाइले नि।
यहाँ हेर न, गाडी हेर न, मोडिफाइड छ।
ओइ कता ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भर हुँदैन।
अङ्कल स्वैगमा हुनुहुन्छ, अवश्य पुगिन्छ, भर हुँदैन। किनकि छिटो गयो नि पुग्न त पुगिन्छ, तर कहाँ पुगिन्छ?
हुन्छ, कहाँ पुगिन्छ थाहा हुँदैन, सिधै आर्यघाटमा पुग्छ भने थाहा छ मलाई, अरू नै पुग्छ।
यहाँ त हामी पुग्छ, यहाँ त हामीले हानेको मान्छे
ओहो यार, कपाल त के हो अहिले त अति खैरो देखेछ त यार।
आइसक्रिम खाएर होला।
कपाल त क्या खैरो देखेछ यार भा। म त थोरै मात्र कलर हानेको है हुन्छ कपाल काट्ने ठाउँमा, तर खतरा लागेछ यार। मैले थोरै हालिदिनुहोस् भनेको थियो, धेरै गाली सुहाउँदैन क्या, बाँदर जति पनि देख्छ पशुपतिको। ठिकै देखेर त आज खतरा देखिरहेको छ है, धेर पनि भएको छैन, ठिक्क भइरहेछ, यत्तिको चाहिँ हुनु पऱ्यो।
घाम लागिरहेछ गाइस,
घामसाम लागिरहेछ, मौसम एकदम बबल अच्छा छ। मान्छेहरू पनि शनिबारमा चाहिँ अब घुम्न निस्किन्छ, किनकि होइन होइन कपाल।
घुम्न निक्लिँदैन, भाँडा धुने बस्छ आज, भाँडा धुने, कपडा धुने। तर एक दिन बिदा हुन्छ शनिबार, त्यो दिन पनि बाहिर निक्लिनै मन लाग्दैन कि है।
भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो छ भने अन्तिमसम्म हेर्नु होला, सेयर गरिदिनु होला।
यो भन्नु पर्दैन कि अब थाहा भइहाल्छ नि मान्छेलाई, लाइक सेयर सब्सक्राइब पर्छ गर्दैन भन्ने होइन कि।
सेयर गर्नुपर्छ है पर्दैन त्यो चाहिँ भन्ने नि होइन, जस कन्टेन्टमा इन्क्लुडेड बनाइदियो भने
राम्रो लाग्यो सब्सक्राइब गर्नु, मन नपऱ्यो अब होइन डिसलाइक होइन, कमेन्टमा लेखिदिनु किन मन परेन।
डिसलाइक गर्नु कहिले
फेरि कसैले कमेन्टमा मलाई तपाईँको मुखै मन परेन लेखिदिरहेको थियो, ल अब के गर्छ
कुरा चाहिँ ठिक छ। अब म अर्को स्पाइडरम्यानको मास्क लगाएर आउँछु, किनकि एकदम फेस चाहिँ डिफ्रेन्ट हुनेवाला छ भनेको। आमामा मङ्सिरको 15 कति गते हो आज होइन, कति रे?
खै म नेपाली
ए मङ्सिर 15 गते होइन आज, मङ्सिरको त्यही 13 15 हो त्यस्तै होला गाइज होइन।
सेकेन्ड विक हो,
शङ्खमूलबाट चाहिँ हामी यतातिर आइसक्यो मेरो कलेजतिर।
फ्ल्यास बोय के
तर दामी आजको भ्लग चाहिँ, किनकि यस्तै भ्लग हुनेवाला छ होइन। अब हामी अब एक दिनमा कतै नि पुग्नु सक्दैन, जे होस् यताउता भ्यालीभित्रै कतातिर घुम्छौँ निस्किन्छ गाडीमा, यताउतै नै हुनेवाला छ। किनकि अब मेरो कलेज चाहिँ आउँदैछ, म यही बानेश्वरको पढेको, ऊ काम गर्ने ठाउँ यतातिर हो पहिला।
एक्स एक्स काम गर्ने ठाउँ होइन यार, एक्स होइन यार, किनकि अहिले नयाँ ठाउँमा काम गर्दिनँ नि त,
कस्तो एक्स ए एक्स ए अँ नयाँ हो कुरा सही हो, मिल्दैन।
एक्स भन्न मिल्दैन,
अब यहाँबाट मेरो कलेज पुगिसक्यो भन्दा नि हुन्छ, तर सरले फी घटाएको छैन, त्यही भएर नि झ्याउ हुन्छ क्या, अलि महँगो छ। मा कसम फी घटायो चाहिँ अहिले केही कलेजको एडभर्टाइजमेन्ट दर हानिदिन्थेँ मैले, भ्लगमा इन्क्लुडेड हानिदिन्थेँ मैले, खतरा मान्छे अलिअलि तानिदिन्थेँ, किनकि एड पनि हुन्थ्यो, हल्का रमाइलो नि हुन्थ्यो।
ब्लग आउँदैन।
तर फी घटाएको छैन, एड गर्ने कुरो नि आउँदैन। यो कुरा चाहिँ भ्लगमा हाल्नु कि नहाल्नु भइरहेछ है।
फेरि अहिले
प्रिन्सिपल सरले फेरि देख्यो भने दुई चोट हान्छ मलाई, किनकि कोड हिमालयले हान्छ, फेरि मुखमा हान्छ, फेरि जागिर दिँदैन फेरि।
प्रिन्सिपल कहाँ कोडा हिमालयनले हाल्छ फेरि यार। गर्लफ्रेन्डसँग त आफू पो हिँड्ने हो त, उसलाई साइडमा राखेर रोडको गर्लफ्रेन्डले आफै बाटो काट्न लगाइदिरहेको त्यो केटाले।
ए किनकि केटा भनेकै त्यस्तो हो, अलिकति फरवर्ड हुन्छ,
फरवर्ड हुनु पऱ्यो नि त, गाडी साडी आउँदा रोक्नु पऱ्यो, त्यो आफै भागिदिरहेको मलाई देखेर,
रोक्नु पर्यो। केटै भागिदिएर होइन, तर केटी चाहिँ भागेन, किनकि त्यो भिडियो मैले देखाएन, ठिकै छ,
केटी भागिदियो क्या। आएन, देखाउनु नि हुँदैन।
हुँदैन त्यस्तो देखाउने कुरो नि भएन, अरूको जस्तो पाए त्यस्तो भिडियो नि हाल्नु हुँदैन, किनकि यो इलिगल हो।
ओए निकाले गाडी, डस्टर निकाल्नु भयो अङ्कलले, डस्टर पनि सही छ यार।
अब मलाई एक सलाम हान्नु मन लागेन अङ्कललाई, किनकि अङ्कल नै अलरेडी पुलिस म्यान भनेको। आमा यो एटिएम ब्याङ्क यहाँ देख्नु सक्नुहुन्छ, एटिएम ब्याङ्कको माथिबाट चाहिँ मेरो कलेज है यो माथिबाट, त्यहाँ नि त्यो सेक्सनमा पनि पर्छ। कहिलेकाहीँ हप्तामा दुईचोटि तिनवटा क्लास पर्छ होला त्यो बिल्डिङमा चाहिँ। यो कुन चाहिँ महल रे यो?
महल होइन
यो के रे सिटी के हो, कुन महल हो यो त मलाई थाहा छैन।
ए नाजायज महल जस्तो छ।
खै नाजायज नाजायज। ओइ यो भाइको चाहिँ एकदम मालिस हुँदैछ, उसको मम्मीले अरे भाइको आज मालिस उल्गा गरिरहेछ पराईको।
ओरे
आज गुड फ्राइडे स्याटरडे हुनसक्छ है आज। यतिको मालिस ए यतिको
यो मलको नाम हेर, एनबी सेन्टर रे।
त्यो भाइको मालिस गर्यो, हामीलाई पनि बच्चामा त्यस्तै मालिस गर्थ्यो।
बाफ्रे 9 सेकेन्ड यार, रोक्न 60 सेकेन्ड रोक्छ, छोड्न फेरि 10।
ओए ओए यहाँको त यहाँको यो काउन्टिङ नम्बर छ नि ट्राफिकको त फ्लिट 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 हुन्छ नि, ऊ देख्यो रातो भइसक्यो एकछिनमा, फ्लिट फ्लिट हुन्छ एकैछिन।
हो त रातो भइसक्यो एकछिन। यति चाँडो त मेरो गर्लफ्रेन्डको मुड स्विङ नै हुँदैन यार, जति चाँडो यो ट्राफिक चेन्ज हुन्छ नि।
हो यार।
फेरि एकचोटि भ्लग हालिदिइहाल्छ।
तर हामीले कहाँ चाहिँ हो
के अरे
200 सेकेन्ड 250 सातो बाटोमा
ए त्यो उसमा सातो बाटोमा, सातो बाटो भन्दा होइन हो ग्वारको हो के हो त, त्यो बाटो चाहिँ हामी हिँड्न छोडिसक्यौँ।
घरको तिर जाने साइडमा त्यहाँ त अब हामी चाहिँ एकजना दाईको घरतिर जान लागेको आज, त्यहाँ एउटा सानो काम थियो, आज 1-2 घन्टाको त्यहाँ यसो गफ बातचित हुन्छ। अनि
दाइ आत्तिनु भइसकेछ, दाइलाई सम्झाउनु पऱ्यो।
दाइलाई चाहिँ हल्का मोटिभेट गर्नु पऱ्यो, किनकि टाइममा लगाउनु पऱ्यो भन्ने कुरा हो भनेको
त्यही त बाटो आफ्नो बाटोबाट भड्किराख्नु भएको छ, अब हामीले दाइलाई बाटो देखाउँ।
बाटोबाट। गाइज तपाईँले देख्न सक्नुहुन्छ पुरानो बानेश्वर आइसक्यो। यो रोड त यार दिनकै हिँडेको छ हिँडेको छ यार, महाकसम यो भ्लग हेर्ने मान्छेले यार यही बाटो त
नयाँ रोड हिँड यार भन्छ होला।
कमसेकम यो बाटो नहिँड न यार, नयाँ नयाँ नि हिँड न यार, त्यतातिर यसो भिडियो सिडियो भ्लगहरू देखाऊ यार, यो त झ्याउ लागिसक्यो भन्ला। तर ठिकै छ, किनकि अब यो बाटो पुरानो भए तापनि तर एभ्रिडे नयाँ हुन्छ है, दिन कहिले पुरानो हुँदैन भन्ने।
हेर्नु यो अङ्कल बिचमा हिँडिराख्नु भएको छ,
यो अङ्कलले के भन्नु, न हामीलाई दिन्छ साइड, न तपाईँ नै हिँड्नुहुन्छ साइड। अब तपाईँले कुन के स्कुल हो मे?
लिटरली यो बिचमा हिँडिरहेको छ यार यो अङ्कल।
अरे यो दाइले मैले भ्लगमै हाल्नु परेको हो। बालेन गएन इलेक्ट्रिसिटी अन्डरग्राउन्ड पास हानिरहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
बालेन दाइको
यहाँ त यार अस्ति भर्खर नै खनेको, फेरि अहिले नि खन्छ।
होइन
यो कतिचोटि खन्छ यार, यो नेपालको बाटो यार कतिचोटि खन्नु लाग्यो। मलाई त झ्याउ लाग्छ यार यस्तो कुरा सुन्दाखेरि नै, होइन त?
हो नि,
अब एकचोटि खनिसकेपछि लगभग 15-20 वर्ष चाहिँ खन्नु नपरोस् क्या।
सत्तै जाला नि फेरि।
ल ल ल ल ल गर त, सुरुबाट गर त ल। यो सुतेर क्या।
कस सुतेर कसरी गर्छ?
ल गर त, यसो ठाडो हौ। यहाँ हेर, ह्यान्ड पावर, ह्यान्ड पावर।
छैन हौ,
छैन, ल्याउ म गर्छु, ल्याउ। तिमीलाई गर्न आएन।
ल गर त।
यहाँसम्म मैले हान्छु। यो गला भनेको नि त गाइज।
ठिक छ, ठिक छ भाइ।
नहुन छाती
सकिँदैन, त्यही भएर मैले घुँडा टेकेर गरेँ है।
गाइज हामी चाहिँ अब हाम्रो काम भइसक्यो, अब चाहिँ घर फर्किने बेला छ। त्यो दाइकोमा गएर आइसक्यो हो कि होइन सर?
हो सर, एकदम।
एकदम। अब अहिले चाहिँ कति बज्यो नि? 3-4 भयो, 3 बजिसक्यो। अब चाहिँ घरतिर फर्किने हो, गएर भाटभटेनीमा एकछिन छिरौँ न त्यहाँ। 1 TB चाहिँ हार्ड डिस्क। अब यसमा चाहिँ भ्लगहरू चाहिँ हल्का सेभ गरेर राख्न सकिन्छ होइन।
ल गाइस, जाममा परिसक्यौँ।
यो बाइकले धुवाँ यो धुवाँ फाल्नेलाई चाहिँ एकदम कारवाही हान्नु पऱ्यो, किन यो रद्दी भयो क्या, यो मा कसम अति नै हुन्छ यो चाहिँ।
यो त मेरो बाबाको बाइकले पनि फाल्दैन यहाँ नि लाइट।
एयर पोल्युसन भयो। लाइट हो, रोक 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 रोक, रोक्नुपर्छ यहाँ रोक मा कसम तिमी रोकेन भने गोली ठोक्छ।
हुन्छ होला।
यहाँ गाइज केटाहरू रेस हान्नु रेडी छ है। यहीँ ड्युक र बुलेट छ है, दामी छ।
हामी पनि रेडी छौँ।
ओ यिनीहरू चाहिँ मा किन लाइन बाहिर आउँछ मा, यिनीहरूले चाहिँ गोली ठोक्छु क्या मा कसम। म भए त यिनीहरूलाई ल्यामे चिट हानिदिन्थ्यो, हो कि होइन भन न।
हो यार।
आफ्नो लाइन किन काट्यो त यो डिभाइडर किन त, यो डिभाइडर किन त, के को लागि हो? यो भिडियो चाहिँ कति वर्षसम्म नि मेमोरी हुनसक्छ है, हो कि होइन? तिम्रो बाल बच्चाले गएर मेरो भ्लग हेर्छ सर्च गरी गरी, अनि बाउ हेर्छ, अनि बाउको ताल यस्तो छ फेरि।
हो यार।
क्यामेरामा नदेखे पनि बाहिर चाहिँ खत्रै धुलो उठिरहेको छ। वाइल्ड फोहोर हो यार नेपालको यो माछा, यो खोला हेर न, खोलामा कसम
ढल मिसाइदियो क्या।
ढल आएर। के आज शनिबार हो? ए दामी यार, चहल बल लागिरहेको छ यार। शनिबार लास्ट भिड छ यार। के बोक्यो यार ब्यागमा तिमी?
चार्जर।
नेपालको लाइफ भनेको आमामा हाने कुन चाहिँ हुँदैछ यार यहाँ। हामी चाहिँ कलङ्की गरिसक्यो है। मलाई अर्को कुरा यो एनसेलको चाहिँ के देखाउनु मन लाग्यो भने चाहिँ दामी टच बत्ती बल्छ क्या, युनिक लाग्यो है, यस्तो दामी बलिदिन्छ। तर सोलरवाला है यो, टक्क चार्ज गर्ने दामीसँग। तर एनसेलले बबल निकालेको रहेछ, सही लाग्यो। हामी चाहिँ घर पुग्नु लागिसक्यो, देख्नु सक्नुहुन्छ।